त्यसैले गर्दा यो घरको अगाडिको बोट बिरुवा हामी रोपिरहेका छौँ भने यसलाई माया गर्ने
सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
एका बिहान अब वृक्षारोपण गर्दै हुनुहुन्छ होइन, यसको बारेमा थोरै बताइदिनु न।
अब यो ती हामीले वडा नम्बर 31 बानेश्वर तपाईँहरूलाई थाहा छ। अब मेरो पनि जन्मथलो वडा नम्बर 10 बानेश्वर हो, तपाईँहरूलाई थाहा छ। अब अहिले म क्षेत्र नम्बर 2बाट प्रदेशको सांसद भए पनि हामीले चाहिँ यो काठमाडौँ महानगरपालिकाभित्र जति पनि वडाहरू छन् यो ती सुन्दर सफा हरियाली र सुरक्षित बनाउनुपर्छ भनेर त्यो अभियानमा जोडिएको भएर आज बिहानदेखिबाट 31 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूदेखि लिएर हामी सबैजना, अर्को हाम्रो सुरज लामिछाने तपाईँको त्यो प्रदेश सांसददेखि लिएर हामी सबैजना जनस्तरदेखि लिएर व्यापार सङ्घदेखि लिएर हामी सबैजना त्यो हातेमालो गर्दै सुन्दर सफा हराभरा काठमाडौँ बनाउनुको लागि अगाडि बढेका हौँ।
जस्तो यहाँ सँगसँगै अब डेङ्गुको लागि पनि औषधि छर्किँदै हुनुहुँदैछ होइन, यो कन्सेप्ट चाहिँ कहाँदेखि आयो अलिकति?
होइन, यो वडा नम्बर 31ले जसरी अहिले चाहिँ यो क्षेत्र यो अहिले जुन रोडबाट हामीले वृक्षारोपण गऱ्यौँ त्यो चाहिँ यतापट्टि वडा नम्बर 31 हो, उतापट्टि वडा नम्बर 10 हो। यो यतापट्टि अहिले जुन चाहिँ त्यो हामीले त्यो ती तपाईँको अहिले वडा नम्बर 31बाट, किनभने अब डेङ्गुको महामारी आउन थाल्यो तपाईँहरूलाई थाहा छ, त्यो ती पहिले पूर्व सतर्क अपनाउन सकियो भने कमसेकम जोगिन सकिन्छ भनेर वडा नम्बर 31ले यो चाहिँ अहिले तपाईँको विभिन्न ठाउँमा जहाँ पानी जम्छ त्यहाँ चाहिँ तपाईँको हालेको।
जनताको नजर।
कतिपय माननीयज्यू एउटा गुनासो आम जनताको पनि आएको छ, बाहिरी सडकहरूमा मात्रै वृक्षारोपण भइरहेको छ, भित्री सडकहरूमा धेरै जस्तो पानी जमेर भित्री सडकका आसपासमा बस्ने आम जनजीवनहरूमा डेङ्गुको एउटा भनौँ न महामारी पनि फैलिरहेको छ। भित्री सडकहरूमा चाहिँ निन्दा भएन, बाहिरी सडकहरू मात्रै देखाएर भएन भन्ने आम जनगुनासो।
होइन, तपाईँको भित्रको लागि पनि अहिले एक टोली तपाईँलाई थाहा छ, अहिले यो भित्रको टोली हुँदै पञ्चकुमारी मन्दिर गएको छ। हामीले विभिन्न ठाउँमा पहिला पनि वडा नम्बर 9मा पनि धेरै भित्रभित्र पनि हामीले वृक्षारोपण गरेका छौँ, वडा नम्बर 32मा गरेका छौँ। हामीले एउटा मात्र केन्द्रबिन्दु बनाएर हिँडेका छैनौँ। होला तपाईँको कुनै अगाडि आयो होला, कुनै पछाडि आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर भित्र पनि त त्यही वडा हो, त्यहाँकै जनता हुन्, त्यसैले गर्दाखेरि त्यहाँकै मानिस हुन्, त्यसैले गर्दाखेरि त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी जोडतोडले अगाडि बढेका छौँ। जोडतोडले अब किनभने यो त स्टार्टिङ पोइन्ट हो नि त, स्टार्टिङ पोइन्ट भएको भएर सुरुवातको पिरियडमा तपाईँले अगाडि देख्नुभयो। अब भित्र पनि हामी व्यापक रूपले छिर्ने, व्यापक रूपले काम गर्ने भनेर तीव्र गतिले हामी अगाडि बढ्दैछौँ।
ठिक छ। जस्तो समग्र एउटा जनताको नजरबाट हेर्दा होइन, काठमाडौँ महानगरपालिकाको विकासलाई कसरी हेर्नुहुन्छ, के देख्नुहुन्छ?
अब काठमाडौँ महानगरपालिकासँग त म कति नजिक होला भनेर तपाईँहरूलाई कति थाहा होला। म अहिलेदेखिबाट मात्र होइन, मेयर बालेन शाहले जित्नुपर्छ भनेर त्योभन्दा अगाडिदेखिबाट सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मानिस हो। काठमाडौँभरि डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियो, तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले के के गरिरहेको छ, कसो गरिरहेको छ भने मलाई पनि धेरै नजिकबाट राम्रोसँग थाहा छ। जस्तै शिक्षाका कुराहरू भन्नुहोस्, स्वास्थ्यका कुराहरू भन्नुहोस्, हरियालीका कुराहरू भन्नुहोस्, सुग्घर सफा सुन्दर हरियाली काठमाडौँ बनाउनु छ भन्ने पनि कुराहरू हेर्नुहोस्, हरेक कुरालाई काठमाडौँ महानगरपालिकाले तीव्र गतिले अगाडि बढाएको छ। मैले त धेरै अगाडि डोजर लगाउँदाखेरि पनि तपाईँहरूको मिडियामा त्यतिखेर भनेको थिएँ, यो भत्काउने काम मात्र हुँदैन, अबको केही समय पछाडि यो बनाउने काम हुन्छ, तीव्र गतिले काठमाडौँ विकासको कुरामा त्यो अगाडि बढ्छ भनेको त त्यो कुराहरू तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूको मिडियामा त्यो कुराहरू आइरहेको छ। त्यसैले गर्दाखेरि हामी विकासमा कन्जुसाइ गर्दैनौँ, विकास जसरी हुन्छ हामी अगाडि बढाउँछौँ।
अहिलेको समयमा देखिरहेको छ धेरै सांसदहरू कमाउनतर्फ नै अघि लम्किरहेको देखिरहेको छौँ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यत्रतत्र समाचारहरू दिनदिनै आइरहेका छन्। सुनिल केसी किन सडकमा?
सुनिल केसी चाहिँ एउटा जनताको आवाज हो। म अहिलेदेखिबाट मात्र होइन, 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँडेको मानिसहरू हो, तपाईँलाई थाहा छ। म व्यक्तिगत तपाईँको सस्तो लोकप्रियता लागि हिँडेको मानिस होइन। कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, तपाईँलाई थाहा छ, 17 ठाउँमा राखेर खाना खान दिएको थिएँ। भूकम्पमा हरेक जिल्ला गाउँका अरू ती तपाईँका तारबारभित्र बस्दाखेरि म ती तपाईँको हरेक परिवारसँग बस्दाखेरि हरेक काठमाडौँको त्यसपछि तपाईँको विभिन्न गाउँको डाँडाकाँडामा उत्रिसकेको थिएँ। त्यसपछि अहिले डोजरका कुरामा हुनुहुन्छ भने सबैभन्दा अगाडि थिएँ। अस्ति फिल्मको कुरा हल बन्द गराउने कुरामा पनि राजनीतिसँग म सँगै थिएँ। भनिसकेपछि हामीलाई के थाहा छ भने राजनीति भनेको सेवा हो, सेवाभन्दा ठुलो धर्म अरू केही पनि छैन। त्यसैले गर्दाखेरि हामी सेवा गर्नको लागि आएका हौँ, हामीले जनतालाई त्यसरी नै हिजोको दिनमा मत मागेका हौँ। त्यसैले गर्दाखेरि राजनीतिलाई सबैभन्दा ठुलो सेवा बनाउँछौँ भनेर तपाईँले जहाँ पनि फिल्डमा हामीलाई देख्न पाउनुहुन्छ।
यसको मतलब सुनिल केसी लोभ लालचमा पर्दैन कहिले पनि।
मलाई लोभ लालच र यो राजनीतिबाट त एक रुपियाँ पनि कमाउनु छैन।
बुझ्नुभयो भएन? राजनीति भनेको विशुद्ध सेवा। हिजो राजनीतिबाट यो भएन भनेर हामी आउने अनि हामीले पनि त्यही बाटो अप्नायो भने के हुन्छ? हामीमा र अरूमा के फरक हुन्छ? के फरक हुन्छ? पक्कै पनि हुँदैन। त्यसैले गर्दाखेरि राजनीति भनेको सबैभन्दा ठुलो सेवा, सेवा नै सबैभन्दा ठुलो धर्म। मैले बारम्बार तपाईँहरूको मिडियामा भनेको छु, राम्रो कर्म गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो धर्म हो। धेरै धेरै धन्यवाद।
हुन्छ, अब अलिकति कुरा तपाईँ मेयर बालेन शाहसँग पनि एकदमै नजिक हुनुहुन्छ होइन, के छन् अबका योजनाहरू तपाईँले बुझेको?
अब अबको योजनाहरू भनेको शिक्षालाई कसरी अगाडि बढाउने, स्वास्थ्यलाई कसरी अगाडि बढाउने होइन, यहाँभित्र भएका अघि भनेका जस्ता हरेक कुराहरू जोड्दाखेरि त्यही कुरामा आएर ठोकिन्छ, बुझ्नु भएन? सुन्दर, सफा, हराभरा, सुरक्षित काठमाडौँ कसरी बनाउने, त्यो अभियानमा अहिले काठमाडौँ महानगरपालिका लागेको छ। यो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामी सबैजना हातेमालो गर्दै त्यसरी अगाडि बढाएका छौँ। कमसेकम हामी हाम्रो दायित्वबाट पछाडि हट्दैनौँ। हामीले हिजो जे भनेर आएको थियो त्यो कुरा चाहिँ हामी पुरा गर्छौँ।
हुन्छ,
हस्, धन्यवाद।
हिँड्ने गरी पारे थाहा छ नि,
खबर यही हो।
दुईटा पोका थियो यार त्यो बोरा।
प्लास्टिक चाहिँ पर्न दिनु हुँदैन।
दाइ नि भेटेन।